एउटा वेदको श्लोक सुनाउँछु। वेदको श्लोक बीचमा छोड्नुहुन्न है। स्वाध्यायन स्वानुभवेन च भवति मानव शिक्षाया परानुभवेत भवति मानव पराजित। अब वेदको श्लोक सुनिसकेपछि यसको अर्थ बुझेन भने फेरि पाप लाग्छ है। त्यही भएर छोटो भिडियोमा यसको अर्थ बुझाइन्छु, सुन्नुहोला। यो श्लोकले के भन्छ भन्दाखेरि, जब मान्छेले अन्धधुन्धमा लाग्छ, जब मान्छे भिडको पछि लाग्छ, आफ्नो स्व अध्ययन र आफ्नो अनुभवको कुराहरूभन्दा अरूका अनुभव र अरूका अध्ययनको कुरा बढी मान्छ, उसको पराजय पक्का हुन्छ, ऊ हार्छ। तर यदि मान्छेले आफ्नो अनुभव र आफैले अध्ययन गरेका कुराहरूमा बढी विश्वास गर्छ भने उसको जित पक्कै हुन्छ। र यो भिडियो यसको लागि सबभन्दा पर्फेक्ट इक्जाम्पल किन हो भन्दाखेरि चाहिँ, जुन अघि मैले सुनाएको श्लोक थियो त्यो कुनै पनि वेदमा छैन। यो श्लोक मैले आफैले बनाइदिएको हो। मान्छेले जे पनि भनिदिन्छ, मान्छेले जे पनि कथा सुनाइन्छ है। सो आफूले अध्ययन गरेका कुराहरूमा बढी विश्वास गर्नुभयो भने तपाईँहरूको जित पक्का हुन्छ। अब वेदको श्लोकको बारेमा बुझेन भने पाप लाग्छ कि लाग्दैन मलाई थाहा छैन, त्यो आफै अध्ययन गर्नुहोस्।